ཚང་མ་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས་ཞུ་བ་ཡིན། དེ་ནས་ད་ད་ལན་དེ་ད་འུ་རི་ལོ་ཀལ་སྐད་ལ་ནའོ་ལེ། འུ་རི་ཁེ་ཤེ་ན་འུ་རི་ཡུལ་གྱི་གྲོ་བ་ཅིག་ག་འདུག་ལེ། ད་ལན་ལ་འུ་རི་ལོ་ཀལ་སྐད་ལ་ཅིག་དང་དེ་འོ་ན་ནེ་པ་ལི་ལེང་གུ་ཇ་ལ་ཅིག་མདོར་བསྡུས་ཅིག་ད་ལྟ།
ल, आजको यस ज्याकेट वितरणमा हामीलाई सहयोग गर्न आउनुभएका लो मुस्ताङ वेलफेयर ट्रस्टका अध्यक्ष छिरिङ पन्चोक गुरुङज्यू, त्यस्तै गरी हाम्रो कुङ्गा पाल्देन भाइ र यस कुङ्गा होस्टेलको प्रिन्सिपल लगायत शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालयको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु।
तुझ སྙིང་རྗེ་དེ། ཨེ་ན། तुझ སྙིང་རྗེ་དེ་མི་གྲོ་དེ།
ठिकै छ। अब हेलो, नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། अब आज म चाहिँ यता हाम्रो सर्च एक्सन नेपालको तर्फबाट चाहिँ एउटा विन्टरमा हिउँदोमा हाम्रो स्कुलहरूलाई, हाम्रो अप्पर मुस्ताङको या लोवर मुस्ताङको हाम्रो सरकारी विद्यालयहरूलाई हामीले सर्च एक्सनको तर्फबाट एउटा न्यानो कपडा ज्याकेट वितरण गर्न आइरहेको छु। आज हामीले चाहिँ अब म चाहिँ लो मुस्ताङ वेलफेयर ट्रस्टको चेयरपर्सन छिरिङ फेन्चोक र उहाँ र हामी कोलाबोरेसनमा र अहिले चाहिँ हाम्रो यो ज्याकेट वितरण गर्न गइरहेको छ। उहाँहरूको एउटा संस्था एकदमै सर्च एक्सन नेपाल, उहाँहरूले चाहिँ हाम्रो हरेक नेपालको कुना जति पनि हाम्रो सरकारी स्कुलहरू छ, उहाँहरूले एकदमै विन्टर टाइममा ज्याकेट वितरण भइरहेको छ। मोर देन 2000, कति, लगभग त्योभन्दा नि धेरै ज्याकेटहरू उहाँहरूले वितरण गरिसकेको छ। र यसपालि चाहिँ हामीले मुस्ताङमा पनि भनेर पोहोर पनि उहाँहरूले हामीलाई ज्याकेटको यो स्टुडेन्टहरूलाई हेल्प गर्यो र पोहोर पनि हामीले छोसेर स्कुलमा बाँड्यो। र अब अहिले हामी चाहिँ यता हाम्रो गिलिङको श्री जनज्योति बेसिक स्कुलमा अहिले हामी लगभग आइपुग्यो। आज चाहिँ हामी यहाँ ज्याकेट वितरण गर्नेछौँ। र यस्तै गरी अब हामीले उहाँहरूको स्कुललाई, उहाँहरूको सर्च एक्सन नेपाललाई हाम्रो मुस्ताङ जिल्ला र हाम्रो संस्थाको तर्फबाट, हाम्रो साथीभाइको तर्फबाट एकदम धेरै धेरै धन्यवाद। र आज अहिले हाम्रो यो जुन भिडियो यो हामीले सेयर गर्न गइरहेको छ, जुन हाम्रो कुङ्गा पाल्देन भाइको हाम्रो युट्युब च्यानल पनि छ, उहाँको युट्युब च्यानलको थ्रुबाट तपाईँहरूले सेयर गर्न गइरहेको छु। र भाइले पनि एकदमै धेरै धन्यवाद। र तपाईँले एकदमै लिमिटेड प्राइसमा चाहिँ हामीलाई तपाईँको जिपले हामीलाई यो पोहोर पनि तपाईँले हेल्प गर्नुभयो र यसपालि पनि तपाईँ काठमाडौँसम्म आएर लिन आएर होइन, एकदमै हामीले कम्फर्टेबलको साथ तपाईँले हेल्प गरिरहेछ। यस्तो कन्टिन्यू हेल्प गर्नुहोला। र यस्तै गरी अब हामी उता स्कुलमा जान्छौँ, वितरण गर्नेछौँ, त्यहाँको भिडियो क्लिपहरू पनि तपाईँहरूले सेयर गर्नेछौँ। Thank you, continue दिनुहोला। हस्, धन्यवाद। ཚུགས་ཏུ་མི་ཅི་མ་དུ་ཨི་ཀྲོ། ཚུགས་ཏུ་ཡེ་ཀྲོ་རྒྱ་ར་ཨ་ནི་ཡེ་ཚུགས་ཡུ་ཅི་མེ་ལ་ལོ་ཀྲོ་ཡེ་མ་དུ་རྒྱ་ར་ཞིབ་ཤ་རྒྱ་ར་ཞིབ་ཤ་དེ།
གྲ་སྒྲིག། ལྷོད་ཡངས། གྲ་སྒྲིག། བློ་སྒྲིམ། བག་ལྷོད། བློ་སྒྲིམ། ཐད་དྲང་།
ཕྱག་གཉིས་གཡས་སུ་རྐྱོང་། ཕྱག་མར་ཕབ། ནེ་པཱལ་གྱི་རྒྱལ་གླུ། གཅིག་གཉིས་གསུམ།
ཚང་མ་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས་ཞུ་བ་ཡིན། དེ་ནས་ད་ད་ལན་དེ་ད་འུ་རི་ལོ་ཀལ་སྐད་ལ་ན་འོ་ལེ། འུ་རི་སྐད་ཆ་ན་འུ་རི་ཡུལ་གྱི་བྲོ་བ་ཅིག་ག་འདུག་ལེ། ད་ལན་ལ་འུ་རི་ལོ་ཀལ་སྐད་ལ་ཅིག་དང་དེ་འོ་རང་ནེ་པ་ལི་ལེང་གུ་ཇ་ལ་ཅིག་མདོར་བསྡུས་ཅིག་ད་ང་ཚོ་ཇེ་ཀེཊ་བཀྲམ་འདུག་ད་ལ། ད་ཇེ་ཀེཊ་དེ་ག་ལ་ཡི་ག་ནས་འོང་བ་ལ་ཡི་ག་ཅི་རེ་བཀྲམ་མ་ལ་ཡི་ན་ད་སོར་སི་ཨེག་ཤན་ལ་གི་ནེ་པཱལ་གྱི་གེ་ནོ་ད་ཚོགས་པ་ཅིག་ཡོད་ལ། དེ་ནས་སོར་སི་ཨེག་ཤན་གྱི་ད་ནེ་པཱལ་རྒྱལ་ཡོངས་ཀྱི་ད་ནེ་པཱལ་གཞུང་གི་སློབ་གྲྭ་ཕྱོགས་ཀྱི་རི་ལ་ད་ཁོང་པ་རྒྱ་འུ་ཟེར་ཇེ་ཀེཊ་ད་དགུན་ཁ་གནམ་གཤིས་མི་ཅིག་གི་གྲང་ཆེ་དེ་ཡིན་ཆེ་བྲོ་བ་ཉམ་ཆུང་དང་ད་གི་རི་ལ་བྲོ་བ་གེ་ནོ་ད་གནམ་གཤིས་ལ་དེ་རེ་ནི་དེ་ཁོང་པ་རྒྱ་གི་རོགས་རམ་མཛད་ད་ལ། དེ་འོ་དེ་ཁོང་པ་འོ་གེ་ནོ་སོར་སི་ཨེག་ཤན་གྱི་ད་ཁོང་གེ་ནོ་མཁན་པོ་པ་སངས་ལགས་བྱས་ཡང་ཨ་རུང་ཐུན་ད་བྱས་ནི་དེ་བལ་ཡུལ་བའི་རང་རྒྱ་ཐོག་དེ་གི་གློ་གི་སློབ་གྲྭ་ནེ་པཱལ་གཞུང་གི་སློབ་གྲྭ་མི་ཅིག་གི་མང་ང་ཡིན་ད་ལ། ད་འོ་དེ་ལ་ནི་ཁོང་པ་རྒྱ་ཡ་ལ་རོགས་བྱས་ན་མི་ཅིག་གི་གང་བ་འདུག་ཕན་ཡས་འདུག་སྤྲོ་བ་ཡག་ལ་ལས། དེ་ནས་ན་ནིང་ཇེ་ཀེཊ་70་ཙམ་ཁོང་པ་རྒྱ་ཡ་ལ་གནང་བ་ལོ། དེ་ནས་ན་ནིང་ཇེ་ཀེཊ་ད་ཚོ་ཤར་གྱི་སློབ་གྲྭ་ལ་བཀྲམ་པ་ལས། དེ་ད་ལོ་ནི་དེ་གི་ནོ་ཇེ་ཀེཊ་300་མ་ཟིན་ཙམ་ཅིག་ཇེ་ཀེཊ་280་དེ་ད་འོ་རང་ལོ་ལ་གནང་བ་ལོ། ད་འོ་དེ་དགེ་ལས་འདུག་དགེ་ལས་ཁོ་གེ་ཅོག་པོ་ད་ཨེ་གི་ད་ཚོགས་པ་ཅིག་ཡོད་ལ། འུ་རི་གློ་གི་ལོ་མུ་སྟང་ཝེལ་ཕེར་ཊ་རསི་ཊི་ནས་རེ་ནི་ད་འོ་དེ་ཨ་དྷྱག་ཤ་ཁོ་ང་རང་བྱས། དེ་ཨེ་རི་རོ་ཨ་ད་མོ་ནང་ནས་ཆོ་རོ་དགྲ་འདུལ། དེ་ནས་ཚོ་ཤར་ནས་པད་མ་དབང་འདུས། དེ་ནས་ཚོ་ཤར་ནས་ཉི་མ་དཔལ་མོ། དེ་ནས་ཚོ་ནུབ་ནས་ཆོས་གྲགས་ལ་གི་མེམ་བར་ལྔ་ལ་ན་དེ་ང་རང་ཅེར་པར་སན་བྱས། དེ་འོ་དེ་བྱས་ནས་རང་གི་གྲོས་བྱས་ཏེ་ནི་དེ་ད་ལན་ཇེ་ཀེཊ་གོ་ཅིག་བྱས་ནི་ད་ཁོང་པ་གི་ན་ཟེར་ནི་ད་འོ་དེ་མི་ཅིག་གི་བཀའ་དྲིན་ཆེ་ལ་ལས། དེ་ད་ལན་ནི་ད་དེ་རིང་ད་ཡག་པོ་ནི་འོ་དེ་འདུག་གི་ནོ། ད་ཁྱེད་ཡང་ལ་སྤྲོ་བ་90་ཙམ་འདུག་ལས། དེ་འོ་དེ་ལ་ཇེ་ཀེཊ་བཀྲམ་ནས་བྱས། དེ་ནས་དེ་ལ་ནི་ཡི་གེ་ཇེ་ཀེཊ་བཀྲམ་མཁན་སྐོར་ལ་ད་ཕའི་ནན་ཤལ་ལི་སཔོར་ཊི་ད་འགྲོ་བ་ནི་ལ་ཡང་ཁ་ཚ་འགྲོ་བ་ནི་ཡ། ད་འགྲོ་བ་ནི་གི་ཁ་ཚ་སྐོར་ལ་ད་ཨེ་རི་ཚོགས་པ་གི་ངོས་ནས་ནི་དེ་ད་ཨིན་ཆེ་སློབ་གྲྭ་ལ་སློབ་གྲྭ་ལ་ཁྱེད་ཅག་དཀའ་ལས་དེ་རེད་ཡ། འོ་དེ་ནས་ནི་དེ་ཨེ་རི་ཚོགས་པའི་ངོས་ནས་འགྲོ་བ་ནི་གི་ཁྱེད་རི་ཨེ་རི་ཚོགས་པའི་ངོས་ནས་བྱས། དེ་འོ་དེ་ལ་ནི་དེ་ནས་ཨེ་རི་ཚོགས་པའི་ཊིམ་ལ་ཐུགས་རྗེ་ཆེ་དེ་རེ་ཞུ་བ་ཡིན། དེ་ནས་དམིགས་བསལ་དེ་ལ་འགྲོ་བ་ནི་དེ་ལ་ནི་དེ་ནས་ཨིན་ཆེ་བྷའི་ཀུན་དགའ་དཔལ་ལྡན་རེད། ཀུན་དགའ་དཔལ་ལྡན་ཁྱེད་ཀྱང་ངོ་ཤེས་ཡོད་ལོ་ཚོ་ཤར་ནས་ལ། དེ་ནས་ཁོའི་ཇིབ་འོ་རེ་ནི་ཁོ་ཡ་ནི་འགྲོ་བ་ནི་ལ་མི་གཅིག་གི་མི་ནི་མའིཛ་པ་རའིས་ལ་ཡ་ལ་སཔོར་ཊི་བྱས་ལ། དེ་ནས་ཀུན་དགའ་དཔལ་ལྡན་ལ་ཉ་ཉ་མི་གཅིག་གི་རོགས་བྱེད་དོ། ད་ལན་ད་ཁྱོད་དུས་ཚོད་བཏོན་ཏེ་ཨིན་ཆེ་ཡག་པོ་ཐུག་ལེན་འདུག་འོ་ལ། འོ་དེ་ཐོག་ནས་ཁྱོད་མི་གཅིག་ག་རོགས་བྱེད་དོ་སྙིང་ཐག་པ་ནས་ད་སོར་སི་ཨེག་ཤན་གྱི་ངོས་དང་དེ་ལོ་མུ་སྟང་ཝེལ་ཕེར་ཊ་རསི་ཊི་གི་ངོས་དེ་ནས་སློབ་གྲྭ་གི་ངོས་ནས་ནི་ཁྱོད་ལ་སྙིང་ཐག་པ་ནས་ཐུགས་རྗེ་ཆེ་ནས་རེ་ཞུ་ཡ་ཡིན། ཨ་ अब फेरि मैले चाहिँ अहिले हाम्रो लोकल भाषामा भनिदिएँ कि अब सरहरूले पनि अब सबैले थाहा हुनुपर्छ कि हाम्रो नेपाली भाषामा पनि, हाम्रो राष्ट्रिय भाषामा पनि एक दुई शब्द भन्न चाहन्छु कि जुन यो सर्च एक्सन नेपालले चाहिँ हाम्रो नेपालको अधिराज्य नेपाल सरकारको स्कुललाई उहाँले एउटा विन्टरमा एउटा न्यानो ज्याकेट वितरण गरिरहेको छ। उहाँले 20,000भन्दा बढी ज्याकेटहरू वितरण गरिसकेको छ। र यसपालि हाम्रो जुन हामी लो मुस्ताङ वेलफेयर ट्रस्टको तर्फबाट चाहिँ उहाँले रिक्वेस्ट गर्यो कि हामीले पनि हाम्रो स्कुलमा पनि, मुस्ताङको स्कुलमा पनि नेपाली सरकारी स्कुलले यसरी ज्याकेट हाम्रो चाहिरहेछ, त्यसमा पनि तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ भने हामी त्यस्तो कुराहरू भएको थियो। तर उहाँहरूले हाम्रो कुराले एक्सेप्ट गर्यो अरे। अनि पोहोर पनि हामीले ज्याकेटहरू वितरण गर्यो 70वटा जति हाम्रो छोसेरको स्कुललाई, र यसपालि चाहिँ हाम्रो छोलु घिलिङ र हाम्रो छुक्साङको स्कुललाई वितरण गर्न गइरहेको छु। र यसै गरी अनि हाम्रो सर्च सेक्सन र चेयरपर्सन पासाङलाई र उहाँको टिमलाई एकदमै हृदयदेखि हाम्रो लो मुस्ताङ वेलफेयर ट्रस्टको तर्फबाट र हाम्रो सबै स्कुलको तर्फबाट र हाम्रो मुस्ताङ जिल्लाको तर्फबाट सर्च सेक्सनलाई एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद। यस्तै गरी अर्को साल पनि हाम्रो नपुगेको स्कुलहरूले तपाईँहरूले पक्कै पनि तपाईँहरूले हेल्प गर्नुहुन्छ भन्ने हाम्रो आश गर्दै र तपाईँको टिमलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र आज हामी यो श्री जाना ज्योति बेसिक स्कुलले आज हामी यो ज्याकेट वितरण गर्न गइरहेको छु र ज्याकेटले पनि स्टुडेन्टहरूले देखेर एकदमै न्यानो फिल भइरहेको छ कि उहाँहरू पनि एकदमै खुसी छ। तपाईँहरूले धेरै धेरै धन्यवाद भन्दै एक दुई शब्द यहीँ रोक्न चाहन्छु। धन्यवाद।
त्यो गर्दै आउनु है। अनि एउटा कुरा चिन्ने सबलाई, तपाईँले के भने अहिले जुन जुन ज्याकेट पाउनुहुन्छ नि त्यो अहिलेलाई यताउता साटफेट नगर्ने है। यहाँ नाप्ने ठाउँ छ, भोलि के अरे साइज फेरि गडबड भएर आफूलाई ठुलो लागेको दाइलाई सानो भएको भाइलाई दिनुपर्ने अवस्था नै आउन सक्छ। अहिले तपाईँलाई एक कुइन्टल लैजाऊ है। अनि अहिले तपाईँलाई लागि त्यसलाई राम्रो फोटो खिच्नु त यहाँ।
म्याडम।
ल, आजको यस ज्याकेट वितरणमा हामीलाई सहयोग गर्न आउनुभएका लो मुस्ताङ वेलफेयर ट्रस्टका अध्यक्ष छिरिङ पञ्च गुरुङज्यू, त्यस्तै गरी हाम्रो कुङ्गा पाल्देन भाइ र यस कुङ्गा होस्टेलको प्रिन्सिपल लगायत शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालयको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु।
र साथसाथै म हाम्रो यो लो मुस्ताङ वेलफेयर ट्रस्टका अध्यक्ष छिरिङ फन्चोज्यूलाई पनि हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर यस विद्यालयमा अध्ययन गर्ने विपन्न वर्गका बालबालिकाहरूलाई यो जाडोमा जाडो कटाउन न्यानो ज्याकेट सहयोग गर्नुभएकोमा यो सर्च एक्सन नेपाललाई म विद्यालयको तर्फबाट, भाइ बहिनीहरूको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। विद्यालयको तर्फबाट उहाँहरूको यो न्यानो ज्याकेटले हाम्रो बालबालिकालाई, विशेष गरेर भाइ बहिनीलाई धेरै सहयोग पुग्नेछ, न्यानो हुनेछ, यसले स्वास्थ्यमा पनि ठुलो सहयोग पुर्याउनेछ भनेर मैले आशा लिएको छु। त्यस्तै गरी यो ज्याकेट वितरणको क्रममा यो अघि उहाँले नै भन्नुभयो, अब ज्याकेट काठमाडौँसम्म आउँछ, त्यहाँबाट ल्याउनलाई त ढुवानी चाहिन्छ, खर्च चाहिन्छ, पैसा चाहिन्छ है। अस्ति उहाँसँग मेरो पनि कुरा भएको थियो, अब ढुवानी कसरी गर्ने होला भनेर मैले हामीसँग भएका संस्थालाई पनि यसो सहयोग गर्नुपर्छ कि भनेर कुरा पनि चलाएको। विद्यालयसँग त त्यसको लागि छुट्टै कुनै अनुदान हुँदैन, अनि त्यही पनि अब सकेसम्म म खोज्ने प्रयास गर्छु भनेर मैले उहाँलाई भनेको थिएँ। तर हिजो खुसीको खबर उहाँले सुनाउनु भयो। उहाँले चाहिँ उहाँ हिँड्नुभन्दा अगाडि ल के अरे यो ढुवानी चाहिँ लो मुस्ताङ वेलफेयर ट्रस्टको तर्फबाट चाहिँ हामी बेहोर्छौँ अहिलेलाई भनेर भन्नुभयो। र त्यसको लागि पनि यो लो मुस्ताङ वेलफेयर ट्रस्टका सम्पूर्ण पदाधिकारीहरूलाई विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र फेरि पनि यस्तै सहयोगको कार्यक्रमहरूको अपेक्षा गर्न चाहन्छु। र अब यो ज्याकेट कसरी आयो, किन आयो भन्ने कुरा त मैले भनिरहनु पर्दैन। उहाँ हाम्रो यो के अरे लो मुस्ताङ वेलफेयर ट्रस्टका अध्यक्ष श्री पञ्चज्यूले चाहिँ प्रश्न पार्नुभएको छ। र सर एक्सन नेपालले चाहिँ नेपालका यो सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयमा ज्याकेट बाँड्दै आउने क्रममा यो वर्ष हाम्रो विद्यालय छनौट भएकोमा हाम्रो भाग्यको कुरा पनि हो र एउटा छनौट हुनुमा उहाँको कुरा पनि हो, किनभने उहाँ हाम्रै मुस्ताङको मान्छे हुनुहुन्छ होइन। एउटा मुस्ताङको मान्छेले मुस्ताङलाई गर्ने अपनत्व, एउटा इज्जत, सम्मान, माया भनेको पनि यही नै हो कि। यहाँको उहाँलाई त थाहा छ नि त मुस्ताङमा कति जाडो हुन्छ, मुस्ताङकोबाट आएर यहाँ बसे पनि यहाँ कति जाडो छ भन्ने कुरा त उहाँलाई थाहा छ। उहाँ पनि यहाँ 9-9 वर्ष पढेर जानुभएको मान्छे हो है। अब मुस्ताङमा त यो ज्याकेटले कति काम गर्छ भन्ने थाहा छँदैछ। त्यही भएर भाइ बहिनीहरू पक्कै पनि खुसी हुनुहुन्छ होला। हामी स्टाफहरू पनि धेरै खुसी छौँ, किनभने हामीले उहाँ मार्फत के अरे लो मुस्ताङ वेलफेयर ट्रस्टका अध्यक्ष छिरिङ पञ्चो मार्फत सर एक्सन नेपालले हामीलाई ज्याकेट, यस्तो न्यानो ज्याकेट, राम्रो ज्याकेट है किन्ने हो भने एउटा बजारमा किन्यो भने एउटा ज्याकेटको 6-7 हजार पर्ने खालको ज्याकेट छ। त्यति ज्याकेट त्यत्रा विद्यार्थीलाई दिनु भनेको धेरै ठुलो कुरा हो, हाम्रो लागि एउटा अवसरको कुरा पनि हो, खुसीको कुरा पनि हो है। त्यही भएर उहाँ लगायतका टिमलाई यो ज्याकेट यहाँसम्म ल्याउन जसले सहयोग गर्नुभएको छ, sir action Nepal, Lo Mustang welfare trust सम्पूर्णलाई म फेरि पनि विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र यसै क्रममा हामी अब हाम्रो विद्यालयको तर्फबाट हामी धेरै त केही पनि दिन सक्दैनौँ है, हामी पनि एउटा मागेर खाने एउटा फेरि त्यो संस्था नै भइसकेको छ। त्यही भएर हामीसँग केही नभए पनि हामीले एउटा सानो सम्मानपत्रले चाहिँ यो सर एक्सन नेपाल अनि लो मुस्ताङ वेलफेयर ट्रस्टलाई चाहिँ हामी यो एउटा हाम्रो सम्मानपत्रबाट चाहिँ हामी सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरेर अर्को कुरा, अस्ति हाम्रो छिरिङ पञ्चोज्यूले चाहिँ हाम्रो स्कुलमा एक दिनको लागि भए पनि उहाँले चाहिँ आर्ट क्लास चलाउनु भएको थियो, याद छ कि छैन है? उहाँले दिनभरि बसेर उहाँ छोसेरदेखि आउनु भएर होइन आफ्नो समय खर्च गरेर उहाँले आफ्नो सिप कौशल तपाईँहरूमा बाँड्नुभयो। कसरी चित्र कोर्न सकिन्छ, कसरी रङहरू मिक्स गर्न सकिन्छ, कलर कसरी चुज गर्न सकिन्छ भन्ने कुरा यो आर्टलाई चाहिने बेसिक कुराहरू तपाईँले सिकाउनु भयो। उहाँले तपाईँहरूलाई चाहिँ तपाईँले कति सिक्नुभयो, कति ज्ञान पाउनुभयो त्यो आफ्नै ठाउँमा छ, तर उहाँले जे दिनुपर्ने त्यो दिनुभयो। हामीले भनेअनुसार उहाँले चाहिँ बेसिक कुराहरू दिने भनेर भन्दाखेरि उहाँ ठिक छ, म एकदमै आर्ट गर्नको लागि, यो चित्रकलाको लागि बेसिक निडहरू के के हो, के के चाहिन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ दिनुभएको छ। त्यो पनि एकदमै लाभदायक भयो होला है, एकदम राम्रो भयो होला, विद्यार्थीले धेरै ज्ञानको कुराहरू सिक्यो होला। र त्यसको लागि पनि हामीले उहाँलाई दिन सक्ने त केही पनि छैन। त्यति बेला पनि एउटा खाता लगाएर विदाई गरेर पठाइयो है। पछि उहाँलाई चाहिँ एउटा प्रोग्राममा चाहिँ हामी एउटा सर्टिफिकेट चाहिँ दिन्छौँ भनेर मैले उहाँलाई बाचा गरेको थिएँ। सायद त्यो कुरा चाहिँ हामीले यो भदौको 14 गते हाम्रो वार्षिक उत्सवमा उहाँ उपस्थित नभए पनि उहाँको कुनै प्रतिनिधिलाई दिने भनेर हामीले चाहिँ मैले त्यस्तो एउटा परिकल्पना गरेको थिएँ। तर त्यति बेला उहाँ पनि विदेश जानुभयो र म पनि बिरामी परेर त्यता उपस्थित हुन सकेन। र त्यो अवस्थालाई आज यही अब कार्यक्रमलाई अब सानै कार्यक्रम भए पनि ठुलो कार्यक्रम मानेर उहाँले चाहिँ एउटा व्यक्तिगत रूपमा उहाँले एउटा त्यो सम्मानपत्रको पनि हामीले सम्मानपत्रद्वारा हामी सम्मान गर्न चाहन्छौँ र त्यो पनि हामीले स्वीकार गरिदिनु होला। र यो सम्मानपत्र उपलब्ध गरिदिनु हाम्रो कुङ्गा होस्टेल सरलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। अघि मैले भनेको थिएँ नि, एउटा सर्टिफिकेट हामीले सम्मानपत्र भनेको प्रमाणपत्र भनेको थियो, यो अब योद्वारा चाहिँ हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ भनेर है। यो सोर्स एक्सन नेपाललाई उहाँ मार्फत, किन सोर्स एक्सनको अहिले प्रतिनिधि हुनु उहाँ नै हो, सोर्स एक्सन नेपालको प्रतिनिधि उहाँ मार्फत हामी सोर्स एक्सनलाई चाहिँ यो सानो सम्मानपत्र दिएर हामी उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छौँ है। उहाँले हामीलाई ज्याकेट दिनुभएकोमा धन्यवाद भन्दै र यो सोर्स एक्सनलाई चाहिँ प्रमाणपत्र बाँडिदिनु हुन म हाम्रो टुङ्गो हस्पिटल सरलाई र यो दिइदिनु हुन हाम्रो छिरिङ पन्चोज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यहाँ तब उतापट्टि जानु चाहिँ हाम्रो सरलाई देखिन्छ, तब उता फर्किनु हो यसरी मजाले देखिनु भयो। तब अब यो चाहिँ के हो भन्दाखेरि जस्तो ज्याकेट चाहिँ हाम्रो स्वर एक्सन नेपालले दिनुभयो उहाँले भनेर है, कसैले भनेन, उहाँले चाहिँ यो ठाउँमा यो ठाउँको विद्यालयले चाहिँ गरिब विद्यार्थीहरू छ, यहाँ पनि ज्याकेट चाहिन्छ, ज्याकेट दिनुहोस् भनेर उहाँले पहल गर्नुभयो। त्यो पहल गरे अनुसार ज्याकेट त आयो। अब ज्याकेट यहाँसम्म ल्याउनु पऱ्यो है। अब यहाँसम्म ल्याउनलाई फेरि ढुवानी चाहिन्छ, एउटा पोका भए त यसो पठाइदिनु नै हुन्छ। अब त्यत्रो तिन तिन पोका पाँच पाँच पोका आएको छ है। अनि हामीले ढुवानी कहाँबाट बेहोर्ने त भनेर छलफल पनि भएको थियो। र उहाँहरूसँग त्यति बेला यो हाम्रो लो मुस्ताङ वेलफेयर ट्रस्टसँग खासै पैसा छैन भएकोले सक्यो भन्ने कुरा भएको थियो। हामी पनि अब स्कुलसँग त हुने कुरा भएन, हामी अब मैत्री रत्नलाई भनौँला, मायालाई भनौँला, उहाँहरूले पनि मान्नुहुन्छ कि भनेर म पैसा चलाउँला भन्ने कुरा भएको थियो। तर कुरा गर्दै जाँदाखेरि हिजो उहाँलाई चाहिँ खुसीको खबर होइन, हामीसँग लो मुस्ताङ वेलफेयरसँग अलिकति पैसा रहेछ, त्यसले चाहिँ ढुवानी पुग्दो रहेछ, ढुवानी उहाँले बेहोर्छु भन्नुभयो है। उहाँले उहाँको संस्थाले बेहोर्नु भए चाहिँ हामीसँग त टेन्सन भएन है। र हाम्रो लागि त खुसीको कुरा पनि भयो, हामीलाई त्यो पैसा कहाँबाट जुटाउने भन्ने स्रोत पनि खोज्नु परेन। त्यसको लागि उहाँले चाहिँ अब ज्याकेटको यहाँसम्म ल्याउने व्यवस्था गरिदिनु भयो, ज्याकेट माग्नुभयो, त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद भन्दै हाम्रो विद्यालयको तर्फबाट एउटा सानो सम्मानपत्र छ लो मुस्ताङ वेलफेयर ट्रस्टलाई। र यो लिइदिनु हुनको लागि फेरि म लो मुस्ताङ वेलफेयर ट्रस्टका अध्यक्ष पनि हुनुहुन्छ उहाँ श्री उहाँज्यूलाई अनुरोध गर्दछु। र यो वितरण गर्न हाम्रो रोशन सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
तुझे निङ्जे दे होइन, तुझे निङ्जे दे मिस ठो दे आ
ठिकै छ। अब
कसरी हेर्दा एङ्गल मिलाउनु त?
हुक छ।
ल फोटो ड्याम।
पछाडि पछाडि।
दिन्डा चुम्बा, दिन्डा चुम्बा, दिन्डा चुम्बा।